त्यति ठुलो कुरा पनि होइन रहेछ कि, तर मान्छेले यसलाई बनाएको मात्रै, अरू केही भन्दैन। अरू केही
स्पष्टीकरण सोधेको अरे पार्टीले स्पष्टीकरण दिने।
स्पष्टीकरण त सोध्दै गर्छ नि, उहाँलाई पनि मैले सोध्ने हो, उहाँले पनि मलाई सोध्छ, केही फरक पर्दैन। स्पष्टीकरण भनेको झन् झन् स्ट्यान्डर्ड कुरा हो त, केही रहेछ है भनेर जो पायो त्यसलाई त सोध्दैन, होइन? मलाई ठिक लागेको छ कि त्यो।
दिनुभयो स्पष्टीकरण?
अरू अहिले आइसकेको छैन लेटर चाहिँ, उहाँहरूले साइन गरे होला, अहिले आइसकेको छैन।
जस्तो अस्ति तपाईँलाई जस्तो अब यहाँ सभामुखलाई नै पुर्याएर बहुमत पुर्याएको छ देखाएर, यसमा चाहिँ सही लागेको छ कि?
हजुर, अब यस्तो हेर्नुहोस्, अब यहाँ दलको सङ्ख्या मागे हो, दलको सङ्ख्या माग्दा त मैले ठिकै देखाएको हो, किनभने 22 8 म 1, त्यो ठिक हो। तर अरू प्रक्रियाहरू अब यहाँ नजिर बनिसकेका छैन, धेरै कुराहरू छ, सफिस्टिकेटेड कुराहरू छ, यसमा प्रब्लम छ। त्यो फेस गर्ने भनेको चाहिँ अब बल्लको दिनमा, जस्तो आजको दिन भनेको हामीले आफ्नो आफ्नो पार्टीको सङ्ख्या मात्रै हामीले बुझाइदियौँ। अब भनेको हामीले फेरि 30 दिनमा त हामीले त फेरि त विश्वास मत त लिनु पऱ्यो, त्यति बेला हुन्छ असल कुरा हो।
हस्।
हजुर, म अलिकति जस्तै हजुर उताको गठबन्धनमा हुनुहुन्थ्यो, एकाएक यताको गठबन्धनमा कसरी आउनुभयो?
अनि एकाएक आएको होइन, 20 दिन भयो। 20 दिनसम्म मैले उहाँलाई ट्राई दिएको हो, उहाँले 30 त पुऱ्याउनु पऱ्यो नि, मैले धेरै भने आज त उहाँले 30 पुऱ्याएपछि मैले एक हालिदिने हो।
ए हजुर, हजुर, ए हजुर।
अब उहाँले 30 पुऱ्याउने जस्तो म त कहीँ पनि देख्दिनँ, उहाँले चित्त दुखाउनु हुँदैन, उहाँले पुऱ्याउनु पनि सक्दैन। किनभने कतिवटा कुरा के हुन्छ भने उहाँहरू मसँग रिसाउने होइन, उहाँले आफ्नो केन्द्रको नेतासँग रिसाउने हो। यो समीकरण मैले चेन्ज गरेँ होइन, उहाँको नेताले गरे होइन, त्यो चाहिँ यति चाहिँ बुझ्नुपर्छ। अरू केही
हजुरलाई अलि अस्थिरता जस्तो भएन? कहिले कता कहिले कता यो यसलाई कसरी उ गर्नुहुन्छ, लिनुहुन्छ?
केही फरक पर्दैन। अस्थिरता भनेको कहिले पनि हुन्न।
हजुर।
म आफ्नो ठाउँमा बस्ने हो, मैले लगेको बजेट मनाङमा हाल्ने, त्यति हो मेरो काम भनेको।
अब कसरी हजुरको दाबी कुन मन्त्रालय छ, अब कुन हुनुहुन्छ? आज बिना विभागीय गर्नुभएको छ।
अब यस्तो अब दाबी त मुख्यमन्त्रीलाई नै थियो नि, मुख्यमन्त्री खान्छु भन्ने थियो, भएन। मागेर कहाँ सबै कुरा पाउँछ र? हामीले आफ्नो अधिकार लिने हो, माग्ने होइन नि त, होइन?
हजुर,
म अहिले जुन गभर्मेन्टमा छु, जुन मिनिस्ट्री मैले पाइरहेको छु, अभियसली उहाँहरूले पनि त्यसमा कन्सिडर गरिहाल्छ।
हजुर, हजुर।
तर मैले यो चाहियो त्यो चाहियो भनेको चाहिँ छैन।
भौतिकमा सम्भावना कति छ अब? एक महिना भइहाल्यो।
अब यस्तो छ हेर्नुहोस्, भौतिक भनेर मात्रै के नाम मात्रै ठुलो हो, बजेट ठुलो दिएको छ होइन, तर त्यो बजेट चाहिँ कहाँ आज 3 वर्ष त हामीले तिर्ने हो नि। यति 6 वर्षमा यति बदमास गरिसकेको छ पहिलाको भौतिक मन्त्रीहरूले, केही पनि गर्न सक्दैन।
हजुर,
3 वर्ष त हामीले काम गर्ने हो उनीहरूलाई। यति बहुवर्षीय प्रोग्राम हालेको छ, अहिले हामीले 8 अर्ब चाहन्छ तिर्नै सक्छ। 8 अर्ब चाहन्छ ठेकेदारको हेर्नुहोस्, त्यो ठेकेदारलाई कहिले तिर्ने हो?
हजुर।
अलमोस्ट काम सकिसक्यो फेरि 8 अर्ब, अब पैसा उनीहरूले पाएकै छैन। अब त्यस्तो प्रब्लमहरू धेरै छ।
यो समस्या भइरहँदा पनि फेरि यो सरकारले बहुवर्षीय योजना किन लैरहेको रहेछ? हजुर भौतिक मन्त्री हुँदाखेरि के गर्नुभयो यो विषयमा?
अब यस्तो छ, अब अहिले चाहिँ मैले चाहिँ भौतिक मन्त्री यो 20 दिनमा चाहिँ मैले के गर्ने, खालि फाइलहरू स्टडी गर्ने।
हजुर,
6 वर्ष अगाडि जब चाहिँ सङ्घीयता आएपछि के के हामीले कुन कुन मान्छेले मन्त्रालय लिएको थियो र कुन कुन सरकारले कहाँ कहाँ बजेट कति हाल्यो त्यो हेरेर बसिरहेको छु अहिले।
हजुर, हजुर,
किनभने यो गभर्मेन्ट भनेको त हामीले त अहिले त वेट एन्ड सीमा जाने गभर्मेन्ट हो।
हजुर,
अहिले गएर हामीले नीतिगत निर्णय धेरै कुराहरू गर्न सक्दैन, किन त्यसलाई हामीले फुलफिल गर्नु मिल्दैन अहिले, किनभने हामी त ट्रान्जेक्सन पिरियडमा छु।
हजुर, हजुर,
अब बल्ल यो गभर्मेन्ट सेट भयो हेर्नुहोस् है, अब बल्ल हामीले चाहिँ अब यो गर्ने यो गर्ने भनेर जाने। तर पनि जस्तो कन्स्ट्रक्सन लाइनमा मैले 7-8वटा राम्रो एउटा लेखेर दिएको छु, जस्तो यातायात पनि मैले 10वटा जति राखिदिएको छु।
हजुर।
अब त्यसलाई चाहिँ मैले चाहिँ फिल्डमा गएर चाहिँ मैले आफै गर्नुपर्ने कुरा आउँछ। अहिलेसम्म चाहिँ हामीले नगरेको कारण चाहिँ अब गभर्मेन्टको ठेकान छैन, डिस्टर्ब बढी आइरहेछ। यस्तो बेलामा फेरि के हुँदो रहेछ, कर्मचारी भागिदिने रहेछ। अब बजेटको लागि जहाँ कहाँ गयो भने अब हामी अर्थमा जाने हो, अर्थको सचिवै भागेको 10 दिन हुन लागिसक्यो भन्छ, अर्थको सचिव बिदामा गइसक्यो उहाँ, अब सायद भोलिदेखि आउँछ होला, किन सरकार बन्यो नि त। अरू केही
भद्रगोल भएर भाग्या हो,
भद्रगोल भन्दा पनि यिनीहरू यस्तो खास उनीहरू भाग्नु नमिल्ने हो खासमा।
बेथिति भएर।
तर यहाँ के हुँदो रहेछ भने उनीहरूले 9 to 5 को तलब त खायो, काम चाहिँ गरेको छैन। 10 दिन भयो उहाँ भागेको होइन, अब 10 दिनको त्यो तलब काट्नलाई चाहिँ अब मुख्यमन्त्रीलाई भन्नु पर्ला, उहाँ त टापिदिइसक्यो। अब खास त डेली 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 बेसिस काम त गर्नु पऱ्यो नि। जस्तो रकम अन्तर भनेको कुनै अर्काको मन्त्रालयको आएर अर्को मन्त्रालयमा हाल्ने होइन नि, त्यही मन्त्रालयको अर्को कामहरूमा रकम अन्तर गरेर दिनुपर्ने कुराहरू आउँछ। जस्तो अर्थ सचिव भनेको जुनै पनि सचिवहरू काम भनेको 9 to 5 हो, तर उहाँहरूले चाहिँ त्यो पनि नगर्दो रहेछ, भाग दिने लुक दिने हुन्छ नि। अब हेरौँ अब के गर्छ।
अब सामाजिक स्वास्थ्यमा।
केही मेरो प्लान चाहिँ छ 2 वर्षसम्म भौतिकमा बस्ने, 2 वर्षपछि सामाजिकै जाने। 2 वर्षभित्र मैले आफ्नो मनाङ पनि बनाउँछु। प्लस जस अहिले जुन सिस्टम 5% 10% जुन 30% बिलो जाने मान्छे 40% बिलोमा काम गर्ने कन्स्ट्रक्सन कम्पनीहरूले, अनि त्यहाँबाट आएर चाहिँ इन्जिनियर्सहरूलाई चाहिँ बिल बनाउँदा पैसा दिनै पर्ने, त्यो सिस्टमलाई कसरी चाहिँ कन्ट्रोल गर्ने भन्नेमा मैले 2 इयर्स चाहिँ मलाई लाग्छ। अब गभर्मेन्ट रह्यो भने जाने हो, रहेन भने छँदै छैन त्यो। तर अर्को मान्छे आउने पनि गर्नु पर्ने हुन्छ।
अब हजुरको योजना के हुन्छ? हजुरका मुख्य गरी हजुरका मुख्य मुख्य योजना कसरी अगाडि बढ्नुहुन्छ, चुनौती के रहेछन्?
अब यस्तो छ हेर्नुहोस्, मनाङको चाहिँ कस्तो प्रब्लम छ भने खासै चुनौती केही पनि छैन। इमान्दार भएर बस्नु, सबैजना ठिक भइहाल्छ। नेपाललाई बनाउनलाई हामीले एकदम ठुलो सोच्नु पर्दैन, खालि घुस नखाइदिने हो मान्छे, त्यसैलाई कन्ट्रोल गर्ने हो। अब हामीले मिनिमाइज गर्ने हो, हामीले 100% त सक्दैन, तर पनि अब हेर्ने, अब कसैले कसैको गुनासो छ, खानु पुग्दैन तलबले भन्ने छ, कसैको बच्चा पढाउनु बच्चालाई पढाउनु सकेन भन्छ।
हजुर,
अब यसमा चाहिँ के गर्नु सक्नुपर्छ हामीले अबको इन्जिनियरहरूलाई चाहिँ तपाईँहरूको मिडिया मार्फतद्वारा म भन्नु पनि चाहन्छु, बिहा गरेको छैन भने अब जागिर खाँदाखेरि बिहा नगरेको राम्रो कि स्वास्नी बिहा गरेको खोज्नु पऱ्यो, न तलब त नपुग्दो रहेछ होइन। त्यस्तै सांसदहरूले पनि तलब सांसदलाई पनि पुग्दैन, त त्यसको मतलब मैले घुस खाने होइन नि त। त्यही भएर उहाँहरूले बिहा गरिसकेकोले आफ्नो स्वास्नीलाई जागिरमा राख्ने, त्यसमा सरकारले केही भूमिका खेल्ने खेलौँला, तर बिहा नगरेको चाहिँ बिहा नगरेको राम्रो, त्यो स्वास्नी पाल्न सक्दैन, तलब कम छ होइन। अरू केही
अब यो सरकारले विश्वास मत प्राप्त गरेन भने 3 अनुसार बन्ने सरकारमा पनि फेरि तपाईँको अवस्था के हुन्छ?
हजुर यस्तो हुन्छ, सरकार जुन जसले जोसँग बनाउँछ हामीलाई मतलब भएन, तर यसले विश्वासमा त्यसै प्राप्त हुन्छ। किनभने 31 त अलरेडी छ नि। यो गभर्मेन्टले जब इलेक्सन सकेर आएपछि मैले त्यति बेला एकचोटि भनेको थिएँ, त्यति बेला यही सरकार चाहिँ त्यति बेला बनाऊ भने मैले उहाँलाई गएर सोध्नुहोस्, त्यति बेला मैले किन भनेको थिएँ होला त, किनभने 100% एब्सोल्युट जब कम्युनिस्टको सरकार बन्छ भने हामीले कहिले पनि अरू पार्टी हाल्नुहुन्न, स्पेसली राप्रपा। राप्रपा भनेको चाहिँ यो कन्स्टिट्युसनलाई फेल भएर मात्रै उहाँहरू आउनु पाउँछ, यो संविधान हुन्छ भने उहाँहरू आउनु पाउँदैन। तर नेपाल हो, पायो भने खाइदिँदो रहेछ, के गर्ने होइन। अरू केही
राप्रपाको सम्भावना कतिको छ कम्युनिस्ट सरकार आइसक्यो
उहाँहरू आयो भने उहाँहरू खुसी हो, गयो भने उहाँ खुसी। तर उहाँहरूलाई फाइदा चाहिँ के छ भने उहाँहरू चाहिँ सबैभन्दा उहाँलाई फाइदा चाहिँ मिड टर्म इलेक्सन हो, मध्यवर्ती चुनावमा जाने, गइसकेपछि के हुन्छ, दुइटै बहुमत ल्याउने हो, ल्याएपछि राजा पनि ल्याऊ, हिन्दू राष्ट्र पनि ल्याऊ, त्योभन्दा अगाडिसम्म सरकारमा जानुहुन्न उहाँहरू। उहाँहरू चाहिँ मध्यवर्ती चुनाव बनाउने मान्छे भयो, हामी हाम्रो पार्टीहरू चाहिँ मध्यवर्ती चुनाव बनाउनुहुन्न भन्ने पार्टी हो।
अब तपाईँको हैसियत स्वतन्त्र कि अब यो गठबन्धनमै भइरहेको समस्या छ?
होइन, मलाई स्वतन्त्रै ठिक लाग्यो, किनभने त्यो पार्टीमा के प्रब्लम आउँदो रहेछ भने त्यो काठमाडौँमा केही भयो कि यहाँसम्म बिगारिँदो रहेछ भनेको के भन्दा अहिलेको जमानामा बाउको सम्पत्ति छोराले पाउँदैन, कहाँ उनीहरूले हामीलाई युज गर्नु मिल्छ नि, हामी राम्रो काम गर्दै जाउँ।
भनेपछि कुनै दलमा आबद्ध हुनुहुन्न अब हजुर?
अब चाहिँ नहुने हो। पहिला चाहिँ म भएकै हो होइन, मैले एउटा चाहिँ पोलिसी बनाएर होइन पार्टी किन
हजुर,
तपाईँलाई त पार्टीले कस्तो माया गरिरहेको छ, अहिलेसम्म तपाईँलाई कारवाही नै गरेन मन्त्री हुँदाखेरि पनि।
पार्टी होइन यस्तो हो, माया गरेको अब के भन्ने, चाट्ने कुरा त आएन, कोट्ने कुरा आएन। पार्टीको त आफ्नो विधान हुन्छ, आफ्नो ल एन्ड अर्डर आफ्नो हातमा हुन्छ, उनीहरूले जे पाए त्यो गर्नु पाउँदैन। तर मैले रिस्क लिएको थिएँ, तर मैले जुन रिस्क लिएँ 20 दिन अगाडि पनि नराम्रो देखाएको थियो, अहिले 20 दिनपछि त राम्रो उहाँले भने जस्तो सरकार बनायो भने त होइन, उहाँले जुन सरकार कल्पना मात्रै गरेको थियो उहाँले, किन उहाँहरूको त एक सिट पनि थिएन नि त, मैले गरिदिएँ, त्यो भनेको उहाँलाई फाइदा हो, मेरो कारणले उहाँ शहीद हुनुपर्दैन, मैले उहाँको इज्जतै राखिदिएँ
तर अघिल्लो पटक हजुर 20 दिन अगाडि मन्त्री हुँदाखेरि अलिकति पहिला काङ्ग्रेसले नबनाएको पछि काङ्ग्रेसले फेरि मन्त्री बनाउँदाखेरि अलिक नमिले जस्तो हो कि स्वार्थको लागि गयो लगे जस्तो देखिएको थियो नि होइन?
होइन। यस्तो हो, त्यति बेला कस्तो भने मैले पहिला पनि भनेको थिएँ, म मेरो ब्याकग्राउन्ड अलिकति म कङ्ग्रेस ब्याकग्राउन्डबाट आएको मान्छे हो पहिला, त्यही भएर मैले पार्टी छोडे भए पनि मेरो चाहिँ म्याक्सिमम् साथीहरू चाहिँ कङ्ग्रेसमा टप मोस्ट पोस्टमा छ र त्यसमा के शर्त भएको छैन, मैले 30 सिट पुराको दिनमा मैले हालिदिने हो, मैले उनीहरूलाई चान्स दिएँ, साथीहरूको इज्जत पनि बचाइदिएँ मैले, इभन मैले आफ्नो दाजुभाइले भनेको नाइ भन्नु भएन। यो मनाङ चाहिँ यस्तो छ, पार्टी छैन यहाँ, मनाङमा चाहिँ आफन्तको कुरा सुन्नै पर्छ, सुन्दै गएँ, उहाँले गर्नु सकेन, अब त म जान पाएँ नि। स्वार्थ भन्दा पनि कस्तो हुन्छ भने नगई नमिल्ने भयो त्यो, मैले त एउटा बाटो त खोलिदिनु पऱ्यो, किनभने त्यो बेला कोही आएको छैन। अब यसो सुन्दा त बाबुरामको एउटा मान्छे आउँछ भन्थ्यो, राप्रपा आउँछ, खोइ त कहाँ गयो तिनीहरू, कोही पनि आएन भनेपछि म पनि त आफ्नो बाटो जानु पऱ्यो, सबैको भारी त मैले बोक्ने कुरा आउँदैन त।
त्यो त फणेन्द्र देवकोटा नआउने सम्भावना भएपछि र यता राप्रपाले साथ दिन्छ कि दिँदैन भन्ने टुङ्गो नभएको भएर हजुर यता आउनुभएको समग्रमा भन्नुपर्दाखेरि।
होइन, यस्तो छ, फरेन्द्र देवकोटाको कस्तो छ भने मैले उसलाई यसो स्टडी गरेँ, उसको युथहरूलाई, मैले उसको कार्यकर्ताहरूलाई, मेरो एकदम नजिकको केटाहरू चाहिँ उसको साथीहरू रहेछ।
हजुर
मैले के देखेँ, ऊ आउँदै आउँदै ऊ एउटा कम्युनिस्ट पार्टी केटा हो होइन। कम्युनिस्ट पार्टी कस्तो हुन्छ भने आफ्नो पार्टी आफ्नो कम्युनिस्ट पार्टीलाई सकाएर कङ्ग्रेसको गभर्मेन्टमा चाहिँ आउनु सक्दैन, त्यो चाहिँ मैले पनि फिल गरेँ, किनभने त्यो एकदमै फार डिस्टेन्स हो क्या यो कुरा
हजुर,
अनि बाबुराम भट्टराईले त अनि उता माओवादीसँग तिक्तता छ नि।
होइन। उहाँको यस्तो छ, अब उहाँहरू पहिला पनि त कति लडाइँ थियो, यति यति डुबाएर मार्ने हुन्थ्यो, फेरि मिल्थ्यो त, अनि किन ठुलो कुरा हो तिनीहरूलाई, त्यो ठुलो कुरा होइन, उहाँहरू आफै मिल्छ।
हामीले मिलाउनै पर्दैन, ऊ आफै मिल्छ। जस्तो एमाले र हाम्रो एकीकृत समाजवादी मिल्यो नि त अहिले, उनीहरू त अनुहार देखे पनि थुक्दै हिँड्थ्यो पहिला, अहिले त अँगालो मारेर बसिरहेको छ।
हो।
हाम्रो भन्नुभयो अहिले।
हाम्रो त हो नि यहाँ ग्याङहरू सबै फेरि कम्युनिस्ट मात्रै छ फेरि हाम्रो, यहाँ फेरि यो मात्रै काङ्ग्रेस हो फेरि अर्को यस्तो हो कि यो राजनीतिमा गिभ एन्ड टेक हुँदो रहेछ, कन्सिडर हुन्छ नि।
हो।
उनीहरू यत्रो पुराना साथीहरू होइन, तर रिस त छ उनीहरूलाई, तर उनीहरूले बिर्स्यो नि त।
एकदम।
अब हामीले पनि बिर्सिनु पऱ्यो, हामीलाई त खास के गरेको छ त। तर एउटा कुरा चाहिँ के भन्दाखेरि हामीले चाहेर पनि कङ्ग्रेस गभर्मेन्ट मैले टिकाउन नसकेकै हो।
ए हजुर।
कङ्ग्रेसले यो बुझ्नुपर्छ है, म बसेर मध्यवधि गएर यो काम चाहिँ मेरो होइन, होइन, म यसो चाहिँ मलाई मन पनि पर्दैन, बरु दुःख गरौँ न, 4 वर्ष बाँकी छ
हजुर हजुर।
जसले 30 पुऱ्याउँछ त्यसमा तपाईँ गएर थपिहाल्यो।
यहाँ, मैले गएर दिन्छु भने पनि हो, तर यिनीहरूलाई दिन्छु भनेर कुट्दा कुट्दा 20 भइसक्यो। अब 27 बजी त अर्को धारा 3 जान्छ, धारा 3 गयो भने त हामी त बर्बाद हुन्छ फेरि। किनभने राणा शासन फेरि जन्मिन्छ, धारा 5 भनेको सबभन्दा डेन्जर हो, त्यहाँ त जानै भएन, त्यहाँ गएपछि सकेन नि, त्योभन्दा अगाडि नै हामी ब्याक हुनु सक्नुपर्छ।
यो आजको बहुमतको सङ्ख्या हेर्दाखेरि भोलि होइन सभामुख अलिकति विवादमा तानिनुहुन्छ कि तानिनुहुन्न के छ?
यस्तो हो, अहिले सरकार भनेको कस्तो भने अहिले त हामीले त 30 दिनमा त बहुमत लिनुपर्छ, विश्वासको मत त बाँकी छ नि त। विश्वासको मतको बेलामा उहाँले आफै नै त्यो गर्ने त हो। अहिले त उहाँले कुनै के पनि लिएको पनि छैन, होइन। तर एउटा अहिले के सङ्ख्या भनेको छ, पार्टीको सङ्ख्या, अब यो वकिलहरूको बहस गर्ने काम हो यो।
हस्ताक्षर गर्नुभएको रहन्छ।
पार्टीले सङ्ख्या माग्यो, जस्तो सभामुख यहाँ के गर्यो, प्रदेश प्रमुखले सङ्ख्या माग्यो 22, 8, 1, स्ट्रेट वेमा जाँदा ठिक हो, 31 त पुग्यो। तर त्यहाँ टेक्निकली कुरा गर्ने भन्दा तपाईँ हामीले गर्नु पर्यो, यो चाहिँ लयरलाई छोडिदिने, न त उनीहरू भोकै मर्छ फेरि, बुझ्नुपर्छ। होइन ल।